कृषि क्षेत्रमा नयाँ नयाँ प्रविधिको विकास गर्न स्थापना भएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र सुनसरीमा वैज्ञानिक अभाव हुँदा अनुसन्धान प्रभावित भएको छ। पूर्वी जिल्लामा नयाँ नयाँ जातका बाली, फलफूल, तरकारीको जात विकास गर्नका लागि यो केन्द्रमा अनुसन्धान हुँदै आएको छ। यसैगरी कुखुरा, भैँसी, सुँगुर र माछाका बारेमा समेत अनुसन्धान हुने गरेको छ। अनुसन्धान केन्द्रमा नयाँ प्रजातिको मात्रै नभएर रोगको निदान र प्रविधिको समेत विकास गरिने भए पनि जनशक्ति अभावमा अनुसन्धान प्रभावित भएको छ। नेपालीहरूको दोस्रो महान चाड तिहारमा कला संस्कृति जोगाउनुका साथै मनोरञ्जनका लागि देउसी भैलो खेल्ने चलन पुरानो हो। तर पछिल्लो समय मनोरञ्जनका साथसाथै सामाजिक सङ्घ संस्था सञ्चालन गर्न आर्थिक सङ्कलन गर्ने उद्देश्यसहित देउसी खेल्ने गरिएको छ। यस वर्षको तिहार पर्वको अवसर पारेर म्याग्दीको सदरमुकाम बेनी बजारमा मात्रै करिब आधा दर्जन जति सामाजिक सङ्घ संस्थाहरू देउसी भैलो खेलिरहेका छन्। पछिल्लो समय सङ्घ संस्था चलाउनका लागि देउसी भैलो माध्यम बन्दै जान थालेको छ। विराटनगरमा बसोबास गर्दै आएका नेवार समुदायले नेपाल सम्बत 1140 को उपलक्ष्यमा मोटरसाइकल र्याली निकालेका छन्। शंखधर साखुवाको शालिगमा माल्यार्पण गरेर झीपुचा विराटनगरबाट सुरु भएको सो मोटरसाइकल र्याली नगरको विभिन्न भागको परिक्रमापछि पुनः सोही स्थानमा गई समापन भएको थियो। झीपुचा विराटनगरले आयोजना गरेको सो मोटरसाइकल र्यालीमा नेवार लगायत अन्य समुदायका मानिसहरू समेत समावेश भएका थिए। यस वर्ष महपूजा र किजा पूजा कहिले गर्ने भन्ने विवाद चलिरहेको बेला विराटनगरका नेवार समुदायले भने सोमबार नै महापूजा गर्ने भएका छन्। तिहारको तेस्रो र चौथो दिन गाई पुज्ने गरिन्छ। तर गाई संरक्षणको अभावले बेवारिसे र गौशालाका गाई पुज्नेको संख्या स्याङ्जाको वालिङमा भने बाक्लै देखिएको छ। परापूर्वकालदेखि हिन्दू सनातन धर्ममा पवित्र धन सम्पत्ति समृद्धि तथा लक्ष्मीको प्रतीकको रूपमा हेरिँदै आएको गाईलाई बेवारिसे बनाउने गाई पूजाको दिन मात्र गाई खोज्न आउनेको संख्यामा वृद्धि हुँदा गौशालाका गाई हेरालु समेत अचम्मित परेका छन्।